नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। म इन्दिरा भट्टराईको साथमा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली मनहरूमा, नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म इन्दिरा भट्टराईको तर्फबाट र इन्दिरा म्युजिकको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज तीज विशेष कुराकानीमा मसँग हुनुहुन्छ ज्योतिष गुरु, चर्चित गुरु, उहाँ पण्डित पनि हुनुहुन्छ, विभिन्न पुराण पनि भन्ने गर्नुहुन्छ र ज्योतिष विशेष कुराकानीमा आज छौँ। तीजको महिमा र चर्चाको विषयमा यहाँहरूसँग कुरा गर्न, तीजको महिमा र चर्चाको विषयमा कुरा गर्ने क्रममा आज अतिथि हुनुहुन्छ कृष्णप्रसाद निरौला, ज्योतिष गुरु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, राधे राधे।
तीजको महिमा र चर्चाका विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर, यो सान्दर्भिक प्रश्न गर्नुभयो। यो तीजको महिमा हामी सबैले बुझ्नुपर्छ।
हजुर,
यो कहिले मनाइन्छ, किन मनाइन्छ, कहाँबाट यो सुरु भयो, यसको विषयमा म यहाँलाई अहिले भन्न पाएँ र यहाँ मार्फत सम्पूर्ण हिन्दू धर्मावलम्बी महिलाहरू, नरनारीहरू सबैलाई मैले यो मेरा तर्फबाट दुई चार शब्द मैले व्यक्त गर्न पाएँ, यो अवसर दिनुभयो। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैको माध्यमद्वारा यो तीजको पर्वको विषयमा केही बुझ्न सकियोस्। अब कतिले बुझ्नु भइरहेछ तर कतिले नबुझ्नु भएको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि केही जानकारी होस्।
आज दर खाने दिन, तीजको विशेष दिन हैन?
हजुर हजुर हजुर
यो दर खान सुरुवात कसरी गरियो र तीज पर्वको महत्त्व र हरितालिका व्रत कथाको बारेमा स्पष्ट पारिदिनुहोस् न।
हजुर, हस् हजुर, धन्यवाद। अब यो भाद्र शुक्ल तृतीयाको दिन सधैँ तीज पर्व मनाइन्छ। भाद्र शुक्ल तृतीया परेकोले यसलाई तीज भनियो, तर यसलाई हरितालीको उपवास व्रत भनेर भनिन्छ। त हरितालिका किन भनियो त भन्दाखेरि यसको अब प्रसङ्ग छ।
हजुर
अब आलिभि हरिता, आलिभि भनेको सखीभि भनेको साथीहरू, मित्रहरू, मित्रहरूद्वारा पार्वती हरण हुनुभयो, त्यहाँबाट अन्यत्र लगियो।
हजुर हजुर हजुर।
त यसमा लगिनुको अर्थ के छ त भन्दा पार्वतीले परापूर्वकालमा पार्वतीले यो हरितालिको उपवास व्रत उहाँले नजानिकन बसिएको व्रत हो। उहाँको अन्तरात्मामा शिवजीलाई मैले वर पाउन पाए हुन्थ्यो, पति पाउन पाए हुन्थ्यो भन्ने अन्तरात्मामा थियो। तर यो धर्म, संस्कृति, रीति रिवाज हिन्दू धर्मावलम्बीहरूको महान यो पर्व हो। पर्व मनाउन थालियो, चाड हो यो। यसलाई हामीले यसरी हेर्नुपर्दछ कि पार्वतीको अन्तरात्मामा शिवजीलाई वर पाउने इच्छा थियो, तर हिमालय की पुत्री पार्वती अनि मेनका उहाँको माताजी, पार्वतीको आमा मानियो। त हिमालय पर्वतलाई, पर्वतराजलाई चाहिँ अब मेरी छोरी अब हुर्किन बढिन्, यिनको मैले विवाह गर्नुपर्छ भन्ने एउटा सबैलाई हुन्छ। छोरीको राम्रो ठाउँमा दिन पाए हुन्थ्यो, राम्रो वर प्राप्ति गर्न पाए हुन्थ्यो, सुष्ठु सुयोग्य विद्वान कुलघरान राम्रो त्यस्तो वर पाए हुन्थ्यो भन्ने एउटा तीव्र इच्छा थियो। त्यति नै बेला वैकुण्ठवासी परमात्मा परमेश्वर अखिल कोटि ब्रह्माण्डका नायक भनेर भनिन्छ विष्णु भगवानलाई। विष्णु भगवानका दूतको रूपमा नारदजी आउनुभयो। नारदजी त्यहाँ आएर तपाईँको छोरी विष्णु भगवानले आकाङ्क्षा राख्नुभएको छ, मन पराउनु भएको छ, उहाँको लागि म कन्यार्थी बनेर आएको भनेर भन्नुभयो। उहाँलाई
कुनै कन्याले तपस्या गरिरहेको बेलामा चाहिँ विष्णु भगवानसँग ती कन्याको बिहा गर्ने प्रसङ्ग पनि छ नि यो व्रत कथामा।
हो त्यो त्यस्तो त्यो कथा आउँदैछ, त्यो त्यहाँ म हजुरलाई भन्दैछु, त्यसैको विषयमा भन्दैछु।
हजुर
अनि उहाँले अब त्यस्तै योग्य वर खोज्नुभएको थियो। उहाँलाई विष्णु भगवान धेरै मन परेको थियो हिमालय पर्वतलाई, किन सुष्ठु सुयोग्य सुन्दर एकदमै विश्व ब्रह्माण्डका मालिक, त्यस्तालाई अब मेरी छोरी दिन पाए त म अब ज्यादै चाहिँ धन्य धन्य हुने थिएँ भन्ने उहाँलाई थियो।
हजुर
अनि फेरि एउटा नीतिमा श्लोक पनि छ, त्यो म यहाँ अहिले यहाँ मार्फत म सबै भक्तजनहरूलाई म भन्न चाहन्छु।
हजुर हजुर।
कन्या कामयते रूपम,
उता हेरेर।
कन्या कामयते रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना भनिएको छ।
यो नीतिको श्लोक हो यो।
हजुर।
त कन्याहरूले केटाको रूप हेर्छन् अरे, कस्तो छ केटो, राम्रो छ कि छैन, सुन्दर छ कि छैन, त्यो सुन्दरपनलाई केटीहरूले हेर्छन् अरे। अनि माता वित्तम आमाले चाहिँ अब त्यो छोरीले त्यो ठाउँमा गइसकेपछि के खाली के लाउली, धन सम्पत्ति ऐस आराम कस्तो छ, माताजीले त्यो हेर्नुहुन्छ अरे माताको मनमा। त्यही भएर सारा चाहिँ यो महिलाहरू खानपिन बनाउने सारा कुराहरू चाहिँ गर्ने, त्यताबाट त्यो पनि भएको हो कि जस्तो लाग्छ कि मोह माताजीको त्यस्तो मोह हुन्छ अरे। अनि बान्धवा भाइ बन्धुहरूले चाहिँ यसको कुल घरान कस्तो छ, दाजुभाइ काका भतिजाहरू कुन ठाउँमा छन्, कुन पोस्टमा छन् दाजुभाइहरू, अब कुल घरान कस्तो रहेछ, भोलि गएर हामीलाई पनि केही सहयोग हुन्छ कि हुँदैन भन्ने दाजुभाइको मनमा पर्छ अरे। अब त्योभन्दा इतर अरू व्यक्तिहरू चाहिँ अब यो मिष्टान्नम इतरे जना, अब हामीलाई भोज भतेर भए हुन्छ, मिष्टान्नम भए हुन्छ, ठिकै छ, हामी ताली बजाउने हौँ भन्छन्। त्यहीँदेखि यो विवाहको दिन भोज भतेरको चलन पनि चलेको हो कि जस्तो मलाई लाग्छ। हजुरले सान्दर्भिक प्रश्न हजुरले गरिदिनु भयो, यो खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि त्यस पछाडि यही क्रममा अब पार्वतीले उता तपस्या गरेको छ, मैले वर पाउनुपर्छ प्रभु, मैले शिवजीलाई नै वर पाउनुपर्छ भन्ने पार्वतीको भित्री मनमा छ। उता पार्वतीको पिताजी हिमालय पर्वतराज उहाँ चाहिँ विष्णु भगवानलाई दिने उहाँको मनसाय चाहिँ भइसक्यो। अब नारदजी आउनुभएको, नारदलाई पनि उहाँले वचन चाहिँ दिइसक्नुभयो, दिएर फेरि नारदजी चाहिँ यो उहाँ पदार्पण गरेर हुन्छ भन्ने चाहिँ भयो।
हजुर
नारदजीले गएर यी सबै कुराहरू निवेदन गर्नुभयो भगवानलाई।
हजुर
त यतापट्टि हाम्रो यो तपस्या गरिनु भएको पार्वतीले चाहिँ अब खानपान सबै कुराहरू त्यागिदिनु भयो, रहन सहन वातावरणमा अब परिवर्तन भयो।
हजुर
किन भन्दा चिन्ता भयो, शान्ति भएन नि त। मान्छेलाई ठुलो कुरो के हुन्छ, शान्ति हुनुपर्छ। शान्ति भएन भने मान्छे विचलन हुन्छ। मान्छेलाई शान्ति हुनुपर्छ, शान्ति भएन। शान्ति नभइसकेपछि उहाँको पार्वतीको चाहिँ आहार विहार रहन सहन सबैमा चाहिँ यो अब एकदमै विचलन हुन पुग्यो। त्यो विचलनको कारण के हो त भन्दा मेन कारण चाहिँ त्यही छ कि अब मैले चिताएको वर चाहिँ शिवजी हुनुहुन्छ, भगवान शङ्कर हुनुहुन्छ, तर मैले चाहिँ अब विष्णु भगवानसँग बिहे गर्नु पर्ने भयो, पिताजीले मलाई चाहिँ त्यो ठाउँमा पुर्याउने हुनुभयो भन्ने भएपछि चिन्तित हुनुभयो र एकदमै लम्पसार परेर लडिरहनु भयो। उहाँ इन्तो चिन्तो त्यस्तो अवस्थामा पुगिसकेपछि डुल्दै घुम्दै समय बित्दै गयो। सखीहरू त्यहाँ मित्रहरू आउनुभयो, त के भएको हो हे पार्वती, तिमी किन यस्तो छेउ, पहिले यस्तो चाहिँ थियौ न, बोल्थ्यौ, हाँस्थ्यौ, खेल्थ्यौ, सबै कुरा खाने उ गर्ने गरेर गर्थ्यौ, अहिले तिम्रो एकदम चाहिँ ऊ देखिरहेका छौँ, के हो त भन, हामीलाई भन, हामीले भनिसकेपछि हामी त्यसको सके हामी समस्याको समाधान गर्छौँ, नसके केही उपाय सोध्छौँ, अरूसँग हामी केही राय सल्लाह लिन्छौँ, विचार विमर्श गर्छौँ भन्दाखेरि पार्वतीले ठिक छ, कसैले पनि नभन्नु, म मेरो अन्तरात्माको कुरो तिमीहरूलाई खोल्छु भनेर भन्नुभयो। अनि यस्तो यस्तो कुरो हो कि विवाह चाहिँ मैले शिवजीलाई पाऊँ भनेर तपस्या गरेकी हुँ, गरिरहेको थिएँ पहिलेदेखि नै, तर अहिले मेरो अवस्था भयो विष्णु भगवान्सँग मैले चाहिँ बिहे गर्नुपर्ने अवस्था आयो पिताजीको कारणले गर्दा। ल त्यसो भए तिम्रो इच्छा छैन, छैन छैन भनेदेखि अब हिँड, त्यसो भए आजबाटै तिमीलाई चाहिँ हामीहरू ठुलो उसमा चाहिँ गुफामा लिएर जान्छौँ, जङ्गलमा लिएर जान्छौँ, त्यहाँ चाहिँ त्यो लुकाउँछौँ भनेर त्यहीँबाट सखीहरूले हरण गरेर लिएर जानुभयो। त्यसै कारणले गर्दा हरितालीको उपवास भनेर भनियो। सखीभि मित्रहरूद्वारा होइन, आलिभी भनेको चाहिँ हरितालिका छ नि त, आलिभी भनेको हरण गरिएकी होइन, सखीहरूद्वारा हरिता भनेको हरण गरिएर अन्यत्रै पार्वती चाहिँ जानुभयो।
हजुर हजुर।
त्यहीँ बसेर अब तपस्या गर्नुभयो। उहाँले केही खानु भएन, जल पनि पान गर्नु भएन, त्यत्तिकै तपस्या गरिरहनु भयो। तर अन्तरात्मामा चाहिँ ओम नमः शिवाय, हे परमात्मा परमेश्वर शङ्कर भगवान, मैले हजुरलाई पति पाउनै पर्छ भनेर त्यसरी उहाँले त्यो चाहिँ मन्त्र जपिरहनु भयो र भगवान शङ्करलाई उहाँले पाउँ भनेर त्यसरी प्रार्थना गरिरहनु भयो।
यो हरितालिका व्रत त्यहाँबाट सुरु भएको थियो।
हो
जस्तो निलाहार व्रत भनेर पार्वतीले शिव भगवानको तपस्या पश्चात त्यो केही पनि नखाइकन बसेर तपस्या गरेको व्रत कथालाई आधार बनाएर अहिलेसम्म पनि यो निलाहार व्रत बसिन्छ।
हो हो, त्यो हजुरले ठिक यो सान्दर्भिक प्रश्न गरिदिनु भयो। त्यो निलाहार उहाँ चाहिँ अब उहाँ त त्यो सत्य त्रेता द्वापर युगका यी कुराहरू चाहिँ जो हुन्, परापूर्वकालका चाहिँ यी कुराहरू हुन्। त्यति बेला त अब केही फलफुलको तत्त्व हावामा चाहिँ घुमिरहेको हुन्थ्यो, हावामा जान्थ्यो, अन्नको तत्त्व चाहिँ हावामा चलिरहेको।
हुन्थ्यो। त्यता तपस्वी मुनिहरू ऋषिहरू 100 वर्षसम्म तपस्या गरेर बस्नुहुन्थ्यो, तर र पनि जीवितै रहनुहुन्थ्यो। त त्यति बेला हावामा चाहिँ एउटा तत्त्व चाहिँ जान्थ्यो, फलफुलको, अन्नको, जलको, पानीको सबै चाहिँ जो जान्थ्यो। त त्यसको चाहिँ ग्रहण गर्ने शक्ति उहाँहरूमा थियो। त्यो चाहिँ यो सत्य त्रेता द्वापरयुगका यी कुराहरू चाहिँ भए। अहिले त हामीहरू त यो अहिले कुन धरातलमा छौँ त भन्दा हामी अहिले यो कलियुगको धरातलमा छौँ। यो युग त्यो युग चाहिँ जो होइन, तर त्यो रीतिरिवाज धर्म परम्परा चाहिँ हाम्रो त्यहीँदेखि आइरहेको छ। त्यही परम्परा धेरै लामो छ यसको, त्यहाँबाट चाहिँ आएको परम्परा, यसको महत्त्व धेरै छ यसको। त त्यति बेला
कलियुग भए तापनि त्यो चाहिँ अहिले नि हिन्दू नारीहरूलाई जस्तो त्यो जुन हामीले पनि व्रत गर्दाखेरि निलाहार व्रत बस्छौँ पनि हैन।
हजुर हो
हाम्रो आमाहरूले पनि बिहान देखि बेलुकासम्म अथवा भोलिपल्ट बिहान ननुहाइकन एउटा सानो काँक्राको चिचिलो जस्तो पहाडतिर भयो भने त्यो चिचिलोलाई टिपेर लिएर गएर शिव भगवानको प्रतीक मानेर अबिर लगाइदिएपछि पूर्णपात्र गरिसकेपछि व्रत समाप्त भएपछि पानी मुखमा हाल्ने चलन थियो।
हो तुलसी पत्र र त्यो जल चाहिँ खाइसकेपछि व्रत पारायण चाहिँ त्यहाँबाट समाप्त हुन्छ भन्ने चाहिँ त्यो छ।
हजुर हजुर।
अब त्यसरी अब मैले भन्दै थिएँ हजुरलाई, त्यो प्रसङ्गमा म लिएर जान्छु। किन पार्वतीले त्यसरी तपस्या गर्दै गर्दै जाँदाखेरि, त्यो तपस्या गर्दै गर्दै जाँदा वरिपरि बाघ छन्, भालु छन्, चराचुरुङ्गीहरू छन्, अनि सखीहरू वरिपरि चाहिँ जो बस्नु भएको छ, तर पार्वतीले केही पनि खानुभएको छैन त्यहाँ। अनि त्यति बेला उहाँले चाहिँ जो कल्पना गर्दा गर्दै यस्तो दिन आइपुगेछ त्यहाँ, पार्वतीलाई यो थाहा छैन। अब त्यस्ता किसिमले पार्वतीले तपस्या गर्न पुग्नुभयो। त तपस्या गर्दै गर्दै जाँदाखेरि हैन यस्तो दिन आइपुगेछ, भाद्र शुक्ल तृतीयाको दिन आइपुगेछ। उहाँले मुठीमा त्यही लम्पसार परेर तपस्या गरिरहेको बेलामा हैन, तपस्या गरिरहेको बेलामा उहाँले चाहिँ मुठीमा यसो गर्दा बालुवाका कणहरू चाहिँ भेट्नु भएछ र त्यही बालुवालाई चाहिँ कण मुठी बनाएर मेरो शिवजी उहाँ नै हो, हे शङ्कर भगवान, हे परमात्मा परमेश्वर, हजुर नै यही बालुवाकै कणमा हजुर आएर बसिदिनुपर्छ र मलाई चाहिँ जो हजुरले ग्रहण गरिदिनुपर्छ भनेर त्यस्ता किसिमले पार्वतीको त्यो तपस्या भएछ। गर्दा गर्दै त्यो भाद्र शुक्ल तृतीयाको दिन परेछ है, शुक्ल तृतीयाको दिन परेको रहेछ। त त्यो तृतीया चाहिँ हरितालिका उपवासको लागि महत्त्वपूर्ण मानियो। अनि त्यो तपस्याको जब भयो, भोलिपल्ट बिहान उज्यालो भयो, उज्यालो भइसकेपछि अनि पार्वतीको चाहिँ त्यहाँ व्रत तोडिएछ। त्यो व्रत तोडिसकेपछि यो हरितालिको उपवासको व्रत त भइसक्यो नि त हो। त्यो भइसकेपछि अब चाहिँ उहाँ दह्रो हुनुभयो। अब चाहिँ जो कसैले विश्व ब्रह्माण्डमा कसैले पनि शिवजीलाई पाउँदैन, पार्वतीले नै पाउने निधो निश्चित त्यो भइसक्यो। त त्यो भइसकेपछि अनि शौनकादि गरिएका 88,000 ऋषिहरू तपस्या गरेर बस्नु भइरहेछ नैमिषारण्य नाम गरिएको क्षेत्रमा। त्यहाँ सुतजी महाराज पुग्नुभयो, जो व्यासदेवजीको शिष्य हुनुहुन्छ। सारा शास्त्रहरूको ज्ञान, वेदको ज्ञान, पुराणको ज्ञान, मनुस्मृतिहरूको ज्ञान सबै राख्नुहुन्छ उहाँले, सुतजीले। त्यस्तो ऋषि नैमिषारण्य नाम गरिएको क्षेत्रमा पुग्नुभयो। 88,000 ऋषिहरू त्यहाँ चाहिँ यो तपस्या गरेर बसिरहनु भएको छ। 1000 वर्षमा सिद्धिने यज्ञ अनुष्ठान गरेर त्यहाँ बसिरहनु भएको छ। त त्यो अनुष्ठानमा सुतजी महाराज पुग्नुभयो। ती 88,000 ऋषिहरू जरक उठेर स्वागत सत्कार चाहिँ जो गर्नुभयो, ओम सुतजी महाराजको जय, त्यस्ता किसिमले जय जयकार गर्नुभयो। अनि सुतजी महाराजसँग शौनकादि गरिएका ऋषिहरूले यो हिन्दू धर्मावलम्बीहरूको महान चाड चाहिँ यो हरितालिका व्रत छ। यो व्रत कसरी गरियो, के का लागि गरियो हैन, यो उपवासको व्रत हामीले जान्न चाहन्छौँ भनेर सुतजी महाराजलाई चाहिँ सोध्नु भएको। सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिहरूलाई बताइदिनु भएको। त सुतजी महाराजले पनि के भन्नुभयो त भन्दा यो परापूर्वकालमा पार्वतीले यस्ता किसिमले तपस्या गर्न पुग्नु भएको थियो। तपस्या गर्नुभयो पार्वतीले शिवजीलाई चाहेको, हिमालय पर्वतराज र मेनका उहाँको माताजीले चाहिँ विष्णुलाई दिन चाहेको। त त्यो प्रसङ्ग, त्यहाँको प्रसङ्ग शिवजीले चाहिँ यसरी भन्नुभएको प्रसङ्ग, सुतजी महाराजले शौनकादि गरिएका ऋषिहरूलाई बताएको प्रसङ्ग, यस्ता किसिमले। अनि पछिबाट यो विष्णु भगवानसँग अब पार्वतीको नहुने भयो। किन यो भाद्र शुक्ल तृतीयाको व्रत उहाँले धारण गरिसक्नुभयो, अब विवाह शिवजीसँगै हुने भयो, आउनुभयो, तर उहाँसँग विष्णुसँग चाहिँ शिवजीको अरे पार्वतीको विवाह भएन। उहाँसँग विवाह नभइसकेपछि अब शिवजीसँगै सम्पन्न विवाह सम्पन्न भयो। विष्णु भगवान चाहिँ यो आउनुहुन्छ, यो प्रसङ्ग लामो छ। विष्णु भगवान चाहिँ बरियाती लिएरै आउनुहुन्छ, विवाहको प्रसङ्ग हुन्छ, सारा कुराहरू चाहिँ हुन्छ। म पार्वती विष्णुलाई पनि दिन्छु भन्ने पिताजीको जिद्दीपन चाहिँ त्यहाँ रहन्छ। रहे तापनि भिक्षुकको रूपमा भगवान शङ्कर आउनुहुन्छ र त्यो समयमा सङ्कल्प कन्यादानको सङ्कल्प भएको बेलामा शिवजीको के अरे पार्वतीको हात चाहिँ शिवजीलाई भिक्षाको रूपमा चाहिँ शिवजीलाई दिइन्छ र त्यस्ता किसिमले शिवजीको यो शिवजी पार्वतीले पाउनुभयो, यो व्रत भयो। अनि उहाँ गइसकेपछि भगवान शङ्करले चाहिँ भन्नुभयो पार्वतीलाई, हेर तिमीले मलाई लटतरो तपस्याले तिमीले मलाई पाएकी छैनौ, तिमी त विष्णुकै हुन्थ्यौ, तर तिमीले यो किसिमले जानेर होस् नजानेर होस् यस्ता किसिमले तिमीले तपस्या गर्यौ, यो तपस्याको फलले भाद्र शुक्ल तृतीयाका दिन तिमी तपस्या गर्न पुग्यौ, त्यसको भोलिपल्ट मात्रै तिम्रो चाहिँ त यो व्रत तोडियो, त त्यो व्रतको प्रभावले गर्दाखेरि म जसरी पनि तिम्रो पति हुनै पर्ने भयो र आज म पति र तिमी चाहिँ पत्नीमा यसरी चाहिँ यो बन्न पुगेका हौँ पति पत्नी भनेर शिवजीले भनिसकेपछि अनि मात्रै पार्वतीलाई थाहा भयो कि मैले त्यस्तो किसिमले व्रत गरेकी रहेछु भन्ने थाहा भयो। अब हजुरले भन्नुभएको रहेछ, एउटा प्रश्नको उत्तर दिन बाँकी नै छ।
हजुर
यो के भन्नुभएको रहेछ भन्दा दरको प्रसङ्ग हजुरले भन्नुभएको रहेछ।
हजुर हजुर
त अब दरको यो सत्य त्रेता द्वापर युगको कुरो त यो भएन, अहिले त कलियुग हो।
हजुर हजुर
त कलियुगमा अब व्रत बस्नु पर्यो। अब सकिन्छ भने निलाहारै व्रत बस्ने, यो कलियुग हो।
हजुर
निलाहार व्रत सकिन्छ भनेदेखि स्वस्थ हुनुहुन्छ, हजुरको शरीर ठिक छ भनेदेखि निलाहार व्रत बस्ने, केही नखाने, ठिक छ। अब सकिँदैन भने युगको प्रभाव रहन्छ, केही जलपान गर्ने, सरबत खाने, काढा खाने, यसमा कुनै दोष लाग्दैन जस्तो मलाई लाग्छ है। अब त्यो पनि यदि सकिँदैन भने अब फलफुलहरू खानुहोस् हैन। इक्षुराप पयो मूलम तामुलम पय भक्षणम भक्षयित्वापि कर्तव्य स्नान दान व्रत क्रिया भन्न भनेको छ। त इक्षु भनेको उखु, इक्षु आप भनेको जल, इक्षु आप र पयो मूलम दुध, यी पान काजु किसमिस यी फलफुलहरूमा गनिए यी पवित्र कुराहरू खाएर पनि व्रत गर्न सकिन्छ।
यो हजुरको कुरा गर्दा गर्दै
तर यदि हजुर सक्षम हुनुहुन्छ, सकिन्छ, हजुरको शरीर ठिक छ भनेदेखि निलाहारै बस्नुहोस्। त्यसपछि सकिएन भने जलपान गर्नुहोस्, त्योबाट पनि हामी सक्दैनौँ भने फलफुलहरू चाहिँ खानुहोस्, यो व्रत गर्नुहोस्। अब दरको प्रसङ्ग आयो।
अर्को प्रसङ्गमा
दरको प्रसङ्ग आज हामी दरकै दिन पनि छौँ।
हजुर
अब दर चाहिँ किन भन्दाखेरि अघिल्ला दिन दरो, दर भनेको दरो त भयो नि, भनेको दरो खाने, दरो भनेको घृतम आयु भनेको छ हाम्रो शास्त्रमा।
हजुर यहाँनिर कुरा के आयो भने गुरु, जस्तो कठोर तपस्या व्रत पश्चात शिव भगवानलाई पार्वतीले चाहिँ प्राप्त गरे पछाडि दर खाइएको थियो कि अगाडि दर खाइएको थियो?
हजुर हजुर पछाडि
यहाँ प्रसङ्ग बस कुरामा।
हो। अब यहाँ सुनौ, त्यो युगका महिलाहरूले दर खानै पर्दैन थियो, त्यो युगका महिलाहरूले दर खानै पर्दैन थियो।
हजुर हजुर
पार्वतीले त केही पनि नखाएर तपस्या गर्नुभयो, शिवजीलाई प्राप्ति गर्नुभयो।
हजुर
त त्यो अब युग रहेन, अहिले त यो कलियुग हो। अब अन्नमा गएर प्राण चाहिँ बसेको अवस्था यो कलियुगमा। त्यस कारणले केही चाहिँ अब हामीले अघिल्ला दिन दरो खाइयो भने घृतम आयु भन्न भनेको छ, अघि पनि मैले भन्न भने घिउ र घृतम आयु, घिउका पक्वान्नहरू, घिउमा चाहिँ जो शक्ति हुन्छ, घिउमालाई आयु पनि भन्न भनियो, विद्या बुद्धि पनि भन्न भनियो घिउलाई।
हजुर हजुर घिउ र भात खानुपर्छ भने। हजुर हजुर
अनि घिउमा महमा बनेका जस्तो पवित्र चाहिँ जो चिजहरू होइन, फलफुलहरू भए, काजु किसमिसहरू राखेर बासमती चामलको उसमा खिर बनाउने, अनि त्यस पछाडि सबै कुराहरू चाहिँ राखेर खिर खाने, फलफुलहरू खाने, मिठाईहरू मिष्टान्नहरू खाने, खानेकुराहरू कति छन् कति छन् प्रकार, अनेकन प्रकार चाहिँ छन्। ती प्रकारहरू चाहिँ जो खाने राति 11 बजीसम्म हजुरले दर खानुहोस्। त त्यो के को लागि त भन्दा भोलिपल्टको व्रतमा कुनै त्यस्तो बाधा व्यवधान नहोस्, दरो भइयोस् र भोलिपल्ट तिजको दिन बिहानबाट सुरु भइसकेपछि त भोलिपल्ट अब 12 घन्टा 12 6 18 घन्टाको यो चाहिँ जो लगभग व्रत हुने भयो।
हजुर
त त्यसपछि अनि मात्रै यो व्रत चाहिँ अगस्त्य ऋषिलाई उता अर्घ दिने, अनि पूर्णपात्रो गर्ने, अनि त्यस पछाडि व्रतको पारायण चाहिँ जो हुन्छ, अनि पूर्णपात्रो गरिसकेपछि तुलसी पत्र र जल पान गरेर मात्रै अनि त्यस पछाडि अरू कुराहरू चाहिँ भक्षण भोजन गर्ने चाहिँ यो प्रचलन भयो।
त्यो गर्नको लागि गाह्रो हुन्छ भनेर यस्तो चाहिँ दर खाने भन्ने चाहिँ यो हाम्रो धर्म संस्कृति परम्परा रहिआएको हो। पिता पुर्खाले यो अनुसार यसरी चाहिँ चलियो भने हामी सबैले यो धर्मलाई संस्कृतिलाई बचाउन सक्छौँ, जगेर्ना गर्न सक्छौँ भनेर यसलाई चाहिँ यसरी राखिएको हो जस्तो मलाई लाग्छ। अनि अर्को कुरो, यो व्रत गर्नाले व्रतको फल के त?
हजुर
हजुरले अघि सोध्नु भएको छ कि व्रतको फल के भनेर भन्नु।
हजुर हजुर
फल चाहिँ अब यसको यो फल भनेर साध्य चाहिँ जो छैन, अनगिन्ती चाहिँ फल हुन्छ।
हजुर
अब कन्याहरूले, बिहे नभएका कन्याहरूले व्रत गर्नुभयो भने सुष्ठु सुयोग्य वर प्राप्ति चाहिँ गर्नुहुन्छ भन्ने एउटा यो परम्परा छ र पाउनुहुन्छ पनि उहाँले है। श्रद्धा भक्तिपूर्वक व्रत गर्नु पर्यो। बिहान जुरुक्क 4 बजे उठ्ने, जलाशयमा जाने, स्नान गर्ने र त्यस पछाडि अत्यन्तै पवित्र भएर घरमा आएर पूजा पाठ न्यास ध्यान गर्दै भगवानको चाहिँ भजन कीर्तन मनन गर्ने, भगवान शङ्करको उमा महेश्वरको दर्शन गर्ने, पूजन गर्ने, यो क्रम गर्ने, रातभरि जागरण गर्ने, भोलिपल्ट त्यसरी चाहिँ त्यो गरिसकेपछि त फल प्राप्ति हुन्छ उहाँहरूलाई। अब बिहे भइसकेका महिलाहरूले अब वर पाउनु त छैन, उहाँहरूले त वर पाइसक्नु भएको छ। त पाइसकेकाले के त भन्दाखेरि उहाँहरूले अब पतिको दीर्घायुको कामना गर्ने, उहाँको मात्रै होइन आफ्नो पनि दीर्घायुको कामना गर्ने। किन भन्दाखेरि उहाँ यो गरेको किन होला मलाई लाग्छ भनेदेखि पतिको दीर्घायुको कामना गरेपछि त यी सौभाग्यका सामग्रीहरू भए, यो सौभाग्यको पर्व पनि भन्न भनिन्छ नि त यसलाई त सौभाग्यका सामग्रीहरू लगाउन पाइयो, सारा कुराहरू चाहिँ जो गर्न पाइयो।
हजुर।
पतिकै छोटो आयु भयो भनेदेखि त मेरो त सबै सर्वस्वै गइगयो नि भन्ने महिलाहरूले सोच्नुहुन्छ। त्यस कारणले यो चाहिँ यो दीर्घायुको कामना आफ्नो पनि गर्ने। सुरो कुरो स्वास्थ्य लाभ, निरोगिता हुनु पर्यो, हजुरको पनि निरोगिता हुनु पर्यो र श्रीमानको पनि निरोगिता हुनु पर्यो, घर परिवार सबैको निरोगिता चाहिँ हुनु पर्यो, स्वास्थ्य लाभ चाहिँ राम्रो हुनु, स्वास्थ्य राम्रो हुनु पर्यो। स्वास्थ्य राम्रो भएन भनेदेखि यी चिन्ता बढ्छ, भय बढ्छ, सारा कुराहरू त्यहीँबाट बिग्रिन्छन्। ठुलो सम्पत्ति त स्वास्थ्य नै हो। त त्यसरी महिलाहरूले गर्नुहुन्छ। अब अर्को रह्यो कि जसका श्रीमानहरू हुनुहुन्न, श्रीमानहरू गइसक्नु, परमधाम गइसक्नु भएको छ, उहाँहरूले के यो व्रत नलिने? होइन, लिने। उहाँहरूले पनि यो व्रत चाहिँ लिने। किन भन्दा यो युगमा त मैले यति बेलै म यस्तो चाहिँ हुनु पर्यो, तर अर्को जन्ममा मलाई यस्तो चाहिँ यो दुःख कष्ट नहोस् र म पनि 100 वर्षसम्म बाँच्न पाऊँ र मेरो श्रीमान पनि 100 वर्षसम्म बाँच्ने चाहिँ मैले प्राप्ति गरौँ र मैले चिताएका कामहरू पुगुन् र मेरो रोग निवृत्ति, चिन्ता निवृत्ति, भय निवृत्ति चाहिँ होस्, आनन्दले सुख जीवन चाहिँ सुखमय जीवन बिताउन पाऊँ भनेर पनि यो पर्वलाई मनाइन्छ।
विशेष गरी
र यो एउटा कुरो भन्छु फेरि अझै म, यो पुरुषले पनि गर्दाखेरि हुन्छ, महिलाले मात्रै गर्ने होइन। यो पुरुषले पनि यो व्रत गर्दाखेरि हुन्छ र पुरुषले पनि गर्नुपर्ने हो, हामी पनि व्रतै बस्नुपर्ने हो।
हजुर हजुर।
किन भन्दा परमात्मा परमेश्वरको प्रीतिको लागि, खुसीको लागि यो व्रत चाहिँ मनोइच्छा प्राप्तिको लागि। अब यो केटा मान्छेले पनि त राम्रो केटी पाऊँ, राम्रो ठाउँमा म पुगौँ भनेर व्रत गर्न सक्छन्। यो व्रत गर्नुहुन्छ केटाहरूले पनि। यो
व्रत बस्नु शरीरको लागि राम्रो पनि हो। एउटा फास्टिङ भनेको जति खाँदा खाँदा गर्दाखेरि कहिले कहिले नखाँदाखेरि शरीरलाई धेरै राम्रो स्फूर्त पनि हुनसक्छ होइन।
राम्रो पनि हो। हजुर हजुर हो, हजुर हजुर
र विशेष गरी आज तिज विशेष कुराकानीमा यहाँ मैले बुझेअनुसार तिजको व्रतको सारांश मैले यहाँ सम्पूर्ण दर्शकहरू श्रोताहरूलाई यहाँले बताइदिनु भयो होइन।
हजुर
मैले बुझ्दाखेरि यहाँका कुराहरू मैले सुन्दै गर्दाखेरि तिज विशेष गरी कन्याहरूले चाहिँ राम्रो एउटा सुन्दर वरको लागि, आफ्नो सुन्दर भविष्यको लागि एउटा आराधना गर्ने र महिलाहरूले चाहिँ पतिको दीर्घायुको लागि कामना गर्ने र जति चाहिँ आफ्ना श्रीमानहरू नहुनु भएका महिलाहरूले चाहिँ आफ्नो चाहिँ दीर्घायुको लागि, आफ्नो स्वास्थ्यको लागि कामना गर्ने, आफ्ना सन्ततिको लागि कामना गर्ने सारांश एउटा व्रत कथामा बुझियो।
हजुर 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 हजुर
यहाँको लागि आजको लागि विशेष कुराकानी गरिदिनु भयो। तिज विशेष कुराकानीमा यहाँका भनाइहरू इन्दिरा म्युजिक इन्टरटेनमेन्टमा राखिदिनु भयो।
हजुर हजुर नमस्कार, धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरको यो संस्थाको उत्तरोत्तर प्रगति उन्नति होस्। किन भन्दा यो अत्यन्तै अवसरमा के समयमा हजुरले यो कार्यक्रमको लागि मलाई आह्वान गर्नुभयो, म यहाँ आएँ र दुई चार शब्द मैले भने। अब समस्त भक्तजनहरूमा यो चाहिँ मेरो यी कुराहरू चाहिँ श्रवण हुन् र यो सदुपयोग होस् भन्ने चाहन्छु र यो संस्थाको उत्तरोत्तर कामना गर्दछु।
हेर्दै गर्नुहोला इन्दिरा म्युजिक इन्टरटेनमेन्ट। जस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिनुहोला र इन्दिरा इन्टरटेनमेन्टका प्रस्तुतिहरू हेरेर यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लागेको खण्डमा इन्दिरा इन्टरटेनमेन्टलाई युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हार्दिक धन्यवाद।